त यति बेला तपाईहरुसित बाइबल छ भनेदेखि म तपाईहरुलाई इजिकेल 37 को 1 देखि लिएर 5 पदमा हामी पढ्न लागेका छौँ। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। इजिकेलले दर्शन देख्दैछ अनि दर्शनमा परमेश्वरले इजिकेललाई भन्नुहुँदैछ, म तँलाई एउटा यस्तो खालको ठाउँमा लैजान्छु जहाँ तैँले अगमबानी कहन जरुरी छ। अनि परमेश्वरको आत्माले इजिकेललाई उठाएर एउटा यस्तो खालको ठाउँमा लैजानुभयो। त्यो ठाउँ हेर्दाखेरि राम्रो थिएन। कोही ठाउँमा खोपडीहरू लडिराखेको छ, कोही ठाउँमा काङलिङहरू लडिराखेको छ, कोही ठाउँमा करङहरू छ, थाक थाक हड्डीको थाकहरू इजिकेलले हेर्दैछ। अनि त्यो हड्डीहरू चाहिँ पुरानो हड्डीहरू थियो, अति नै सुकेको हड्डीहरू थियो। अनि परमेश्वरले इजिकेललाई सोध्नुभयो, हे मानिसको छोरा, के यो हड्डी फेरि जीवित हुन सक्छ भनेर सोधेको छ। त्यो हड्डी हेर्दाखेरि यस्तो पुरानो सुकेको नमिठो किसिमको देख्दैछ। इजिकेललाई यो जिउँदो हुन सक्छ भन्ने आँट आएको छैन। अनि इजिकेल यति मात्र भनेको छ, प्रभु यो तपाईँले मात्र जान्नुहुन्छ हड्डीहरू जिउँदो हुन सक्छ कि सक्दैन। अनि परमेश्वरले भन्नुभयो, यो हड्डीहरूपट्टि फर्की तिनीहरूलाई यसो भन्, ए हड्डी हो, तिमीहरू फेरि जीवित हुन्छौ। परमेश्वरले तिमीहरूलाई जोड्नुहुनेछ, परमेश्वरले तिमीहरूमा मासु भर्नुहुनेछ, परमेश्वरले तिमीहरूलाई छालाले ढाक्नुहुनेछ र परमेश्वरले तिमीहरूलाई फेरि पनि मरेकोबाट चाहिँ जिउँदो मानिसमा परिणत गर्नुहुनेछ। अनि इजिकेलले पनि बोल्न सुरु गरे ती मरेका सुकेका हड्डीहरूसित। जसै इजिकेलले बोल्न सुरु गरे, 7 पदमा लेखेको छ, यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कर्याकुरुको आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना खडा भयो। इजिकेलले जसै बोल्न लागे, हड्डीहरूमा आवाज आउन थाले र जोडिन थाले। अनि हेर्दा हेर्दा हड्डी जोडियो, त्यसमा मासु भरियो, छाला भरियो, अनि त्यसमा आएर सास पनि पस्यो। अनि इजिकेलले अघि हेर्दाखेरि मरेको वर्षौँ भइसकेको हड्डीहरू चाहिँ जिउँदो मान्छे भएर खडा भयो। अनि त्यो हेर्दा हेर्दा एउटा दर्शन सकियो। आजको दिन म तपाईँलाई शक्तिशाली रूपमा के भन्न लागेको छु भनेदेखि, तपाईँ र मेरो जीवनमा नि हामी धेरै समय यस्तो खालको परिस्थितिबाट भएर जान्छौँ जहाँनिर नि हामीलाई के लाग्छ भनेदेखि नि, अब यो फर्किँदैन, मेरो अवस्था कहिले पनि बदलिँदैन, मेरो परिस्थितिमा अब कुनै पनि समाधान आउन सम्भव छैन। जसरी मरिसकेको हड्डी जब सुकेर जाँदछ त्यो जिउँदो हुन सम्भव हुँदैन। हामीलाई कैयौँचोटि नै आफ्नो जीवनको परिस्थिति हेर्दाखेरि, आफूले भोग्दै गरेको समस्याहरूको बारेमा विचार गर्दा या अहिलेको हाम्रो देशको या हाम्रो ठाउँको अवस्थालाई विचार गर्दाखेरि कस्तो चाहिँ लाग्छ भनेदेखि नि, यो चाहिँ असम्भव छ, यही नै हाम्रो भाग्य हो, हामी यसको साथमा नै जिउनुपर्छ भन्ने हामी धेरैजनालाई लाग्दछ। सायद यो वचन सुन्दै गर्दाखेरि तपाईँहरू कतिजना रोगको अवस्थाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँहरू कतिजनाको घर परिवारमा यस्तो खालको परिस्थिति आएको छ होला जुन परिस्थिति चाहिँ यति साह्रो गाह्रो छ, तर त्यसको समाधान नदेख्दाखेरि हामीलाई लाग्न थालेको छ कि यो चाहिँ अब मेरो जीवनको एक भाग हो, अंश हो, यो फेट हो, मैले यसको साथमा नै जिउनुपर्छ। तर इजिकेललाई पनि त्यो हड्डी हेर्दाखेरि साह्रै सुकेको देखेको छ। कहिलेदेखि मरेर बसेको हड्डी, सुकेको मात्र होइन, पुरानो भएको मात्र होइन, त्यो हड्डीहरू एकाअर्कासित यस्तो तरिकाले चुडिएको छ कि अब त्यो हड्डीहरू जिउँदो हुन्छ भन्ने कुरा त सोच्नु परै जाओस्, त्यो हड्डीहरू जोडिन सक्छ भन्ने कुरा पत्याउनु पनि गाह्रो पर्दैछ।
तर परमेश्वरले इजिकेललाई एउटा शक्तिशाली कुरा भन्नुभयो। अनि त्यो शक्तिशाली कुरा चाहिँ हेर्दाखेरि मूर्खतापूर्ण कुरो थियो। अनि मूर्खतापूर्ण कुरो चाहिँ के हो भनेदेखि त्यो हड्डीसित बोल्न सुरु गर। इजिकेललाई सुरुमा सुन्दाखेरि कस्तो लाग्यो होला भनेदेखि नि, बिमारीसित बोल भन्दाखेरि it makes sense नि होइन, बिमारीसित बोल भन्दा बुझ्छ, सुन्छ। या सिकिस्त अवस्थामा भएको मान्छेसित बोल भन्दाखेरि त्यो एउटा अलिकति अर्थ लाग्ने कुरा हो। तर मरेको, सुकेको र चुँडिएको हड्डीहरूसित बोल्नु चाहिँ एउटा मूर्खतापूर्ण कुरो लाग्ला। तर परमेश्वर इजिकेललाई जे भन्नुभयो, इजिकेलले नि तर्क गरेको छैन, तर त्यसलाई स्वीकार गरेको छ, मानेको छ र बोल्नु सुरु गरेको छ। त्यो बोल्दै गर्दाखेरि मलाई कस्तो चाहिँ लाग्छ भनेदेखि नि, उसलाई भित्रबाट फिल भयो होला, म चाहिँ मूर्ख भएँ। चिहानमा गएर त्यो यसो विचार गर्दाखेरि त्यो मान्छेको लास फ्याँक्ने ठाउँ हुनुपर्ने हो, त्यो एउटा चिहान घारीमा गएर एउटा मुर्दा राख्ने ठाउँ, हड्डीहरूको बेसीमा गएर यसरी बोल्नु चाहिँ एउटा मूर्खतापूर्ण कुरो, अर्थ बुझ्नु नसक्ने कुरो। तर उसले तर्क गरेको छैन, एनालाइज गरेको छैन। उसले परमेश्वरले जे भनेको छ त्यसलाई उसले पालन गर्नु सुरु गरेको छ। र अचम्मको कुरा, जसै उसले त्यस असम्भव देखिने हड्डीसित जब बोल्न सुरु गर्यो, उसले मुखबाट जति पनि वचन बोल्दै जाँदैछ, उसको मुखबाट निस्कँदै गरेको वचनले चाहिँ एउटा नसोचेको चमत्कार सुरु गरेको छ, आश्चर्य कर्म सुरु गरेको छ। हड्डीहरू जोडिन लागेको छ, हड्डीहरूमा छालाले पुरिन थालेको छ, मासुले पुरिएको छ, नसाले पुरिएको छ, यहाँसम्म कि त्यस हड्डीभित्र सास पनि आएर पसेको छ। र मर्यो भनेको र जिउँदो हुँदैन भनेको त्यही हड्डीहरू चाहिँ जिउँदो मान्छे भएर खडा भएको छ। म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, आजको दिन हामी हाम्रो परिस्थितिहरूमाथि अगमबानी गर्न सुरु गरौँ। हाम्रो परिस्थितिहरूलाई हामी के भन्न सुरु गरौँ भनेदेखि, परमेश्वरले तिमीलाई बदलाउनु हुनेछ, मेरो रोग अवस्था बदलिनेछ, मेरो घरको अवस्था बदलिनेछ, मेरो जीवनको परिस्थितिलाई परमेश्वरले फरक पार्नुहुनेछ। हाम्रै देशको बारेमा बोल्नु हो भने पनि आजको दिन अन्तर्विन्तीको प्रार्थनाको बारेमा हामी सिकिराखेका छौँ, अन्तर्विन्ती गरिराखेका छौँ। अन्तर्विन्ती भनेको के हो तपाईँलाई थाहा छ? अन्तर्विन्ती भनेको चाहिँ परिस्थितिको पक्षमा उभिएर परमेश्वरको अगाडि गएर प्रार्थना गर्नु। तर अगमबानी भनेको के हो तपाईँलाई थाहा छ? परमेश्वरको पक्षमा उभिएर परिस्थितिसित बोल्नु। अनि आजको दिन परमेश्वरले नि परिस्थितिभित्र चाहिँ केवल अन्तर्विन्ती गर्ने मान्छे मात्र होइन, तर अगमबानी गर्ने मान्छेहरू खोज्दै हुनुहुन्छ। प्रश्न चाहिँ यो आउँछ, के तपाईँ आफ्नो परिस्थितिसित अगमबानी गर्न आँट गर्नुहुन्छ? तपाईँले आफ्नो परिस्थितिलाई अगमबानी गर्ने आँट चाहिँ गर्नुभयो भनेदेखि नि तपाईँले बोलेको बोलीलाई चाहिँ परमेश्वरले नयाँ कुरा सृष्टि गर्नका लागि चलाउनु हुनेछ। धेरै मान्छेले प्रार्थना गर्छ, धेरै मान्छेले आराधना गर्छ, तर मलाई लाग्दछ आराधनाको साथमा, प्रार्थनाको साथमा, अन्तर्विन्तीको साथमा बोल्नु भन्ने शक्तिलाई पनि हामीले बुझ्यौँ भनेदेखि नि बोलीको शक्ति चाहिँ साह्रो अचम्मको हुँदछ अनि यसले परिस्थितिलाई बदलाउन सुरु गर्दछ। मलाई के लाग्दछ भनेदेखि येशू ख्रीष्टको चर्चभित्र र विश्वासीहरूको बिचमा नि मान्छेले एकदमै कम्ती एक्सप्लोर गरेको र एकदमै कम्ती बुझेको एक दुईवटा विषयहरूमध्ये एउटा चाहिँ बोलीको शक्तिको बारेमा हो। बोल्नुमा चाहिँ कति ठुलो शक्ति छ, उच्चारण गर्नु र घोषणा गर्नुमा चाहिँ कति ठुलो शक्ति छ। धेरैचोटि चर्चले यसलाई बुझेको छैन अनि नबुझेको कारण यसलाई चलाएको छैन। या कोही कोही बेला हेऱ्यौँ भनेदेखि चर्चले यसलाई चलाउँदैछ अन्जानमा, तर विपरीत दिशातर्फ चलाउँदैछ। डिस्ट्रक्सन बोल्दैछ, समस्या बोल्दैछ, बन्धन बोल्दैछ। वास्तवमा नै हामीले अन्जानमा त्यसको कुरा गरिराखेका छौँ है त। तर त्यो कुरा गर्दै गर्दा हामीलाई यो थाहा छैन कि हाम्रो बोलीमा चाहिँ यति साह्रो अचम्मको शक्ति छ, त्यसले समस्यालाई झन् एम्पावर गर्दैछ, बन्धनलाई झन् बलियो पारेर लाँदैछ, या गाह्रो परिस्थितिलाई झन् गहिरोसित बस्ने त्यसले अनुमति दिइराखेको छ। तर आजको दिन म के विश्वास गर्छु भनेदेखि नि यो वचनको अन्तमा पुग्दाखेरि नि हाम्रो बोली बदलन सुरु हुनेछ। हामी नयाँ भाषा बोल्न सुरु गर्नेछौँ, नयाँ शब्द बोल्न सुरु गर्नेछौँ।
अनि त्यो शब्दले, त्यो भाषाले चाहिँ के गर्छ भनेदेखि हाम्रो जीवनको सबै अवस्थाहरूमा नि नयाँ सुरुवात ल्याउनेछ। इजिकेलले नि यसो हेर्दाखेरि के देखेको छ भने सुकेको हड्डीहरूको बिचमा नि उसले बोल्दै गर्दाखेरि चाहिँ एउटा परिवर्तन, एउटा बदलाव सुरु भएको छ। यो चाहिँ वास्तवमा यसो हेऱ्यौँ भनेदेखि इजरायलको एउटा परिस्थितिको बारेमा छ है त। यति बेला इजरायल चाहिँ के भएको छ भने दासत्वमा गएको छ, उनीहरूको देश मासिएको छ अनि उनीहरू कैदमा हालेर यस्तो खालको ठाउँमा लगिएको छ जहाँनिर चाहिँ उनीहरूको स्वतन्त्रता छैन, ठुलो आवाजमा बोल्नु पनि सक्दैन, अन्य नागरिक बराबर हक पनि खोज्न सक्दैन, किनकि उनीहरू चाहिँ आफ्नो देशमा छैन, उनीहरूको देश मासिएर चाहिँ लथालिङ्ग भएका अवस्थामा छ। अनि परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि एउटा बदलाव ल्याउने इच्छा गर्दै हुनुहुन्छ है त। परमेश्वरले भन्दै हुनुहुन्छ बोल। वास्तवमा इजिकेलले देख्दै गरेको यो दर्शन चाहिँ नि इजरायलको पोलिटिकल फ्युचरको बारेमा थियो। परमेश्वरले वास्तवमा इजरायललाई के भन्ने कोसिस गर्दै हुनुहुन्छ भने तिमीहरूको राजनैतिक अवस्था र सामाजिक अवस्था हेर्दाखेरि चाहिँ सुकेको हड्डी जस्तै नै लाग्ला र तिमीहरू भन्छ हामी मर्यौँ र हाम्रो परिस्थितिलाई अब कसैले पनि बदलाउन सक्दैन, हाम्रो देश पुनर्स्थापना हुन सक्दैन भनेर तिमीहरू सोध्छौ। तर यो सुकेको हड्डी जसरी इजिकेलले बोल्दाखेरि चाहिँ पुनर्स्थापना भयो, म तिमीहरूको राजनैतिक अवस्थालाई पुनर्स्थापना गर्नेछु, देशलाई पुनर्स्थापना गर्नेछु, तिमीहरूको अवस्थालाई बदलाउनेछु भन्ने कुरा बताउनका लागि चाहिँ परमेश्वरले यो दर्शनलाई प्रयोग गर्नुहुँदैछ है त। त परमेश्वरको भित्र चाहिँ के छ भनेदेखि पुनर्स्थापनाको इच्छा छ, देशको पुनर्स्थापना। परमेश्वरको भित्र परिवारलाई पुनर्स्थापना भएको देख्ने इच्छा छ, व्यक्तिगत जीवनलाई पुनर्स्थापना भएको देख्ने इच्छा छ। तर परमेश्वरको इच्छा मात्रैले चाहिँ के गर्न सकेको छैन, बदलाव ल्याउन सकेको छैन। परमेश्वरले आफ्नो इच्छा पुरा गर्नका लागि चाहिँ एउटा बोल्ने मान्छेको आवश्यकता परेको हामी यहाँनिर देख्छौँ। अनि आजको दिन म तपाईँलाई के भन्छु भने परमेश्वरको हृदयको इच्छा छ तपाईँलाई हिलिङ भएको देख्नु हो, परमेश्वरको हृदयको इच्छा छ तपाईँको जीवनको बन्धन तोडिएको देख्नु हो, परमेश्वरको हृदयभित्रको इच्छा छ तपाईँको छोराछोरीमा बदलाव आएको देख्नु हो, परमेश्वरको हृदयभित्रको इच्छा चाहिँ तपाईँको गरिबी र अभाव चाहिँ मेटिएको देख्नु हो। तर परमेश्वरले नै आफ्नो भित्रको इच्छा र योजनालाई पुरा गर्नु हो भनेदेखि परमेश्वरलाई जहिले पनि बोल्ने मान्छेको आवश्यकता पर्दछ। इजरायलमा पनि परमेश्वरको योजना शक्तिशाली छ अनि परमेश्वर इजिकेलभित्र चाहिँ एउटा यस्तो खालको मान्छे खोज्दै हुनुहुन्छ जसले नि परमेश्वरको पक्षमा उभिएर परिस्थितिसित बोलोस्। मेरो प्रश्न चाहिँ यो हो, के तपाईँ परमेश्वरको त्यो मुखपात्र बन्न तयार हुनुहुन्छ जसले परमेश्वरको इच्छालाई चाहिँ परिस्थितिभित्र बोल्दछ? आँखाले देख्दै गरेको कुरालाई त जसले पनि बोल्न सक्छ, यसमा कुनै करारमा उभिने मान्छेको आवश्यकता पर्दैन। यदि आज हाम्रो देशको परिस्थितिकै कुरा गर्नु हो भने जी न्युजले पनि के गर्नु सक्छ, बोल्नु सक्छ। आजतकले पनि के गर्नु सक्छ, बोल्नु सक्छ। यहाँसम्म कि हाम्रो सिक्किम एक्सप्रेस पनि के गर्नु सक्छ, हामीभन्दा दामी बोल्दैन सक्छ है त। तर परमेश्वरले भन्दै हुनुहुन्छ सिक्किम एक्सप्रेसको भाषा होइन, जी न्युजको भाषा होइन, आजको दिनमा करारमा उभ्ने मान्छे भित्र नि मेरो भाषा बोल्ने आशा गर्दैछु। यदि तैँले पनि त्यही मान्छेको भाषा बोलिस् भनेदेखि करारमा उभ्ने मान्छे र करार बिनाको मान्छेमा के चाहिँ फरक भयो त? म तपाईँलाई आजको दिन शक्तिशाली रूपमा के भन्छु भने तपाईँको परिवारको बदलाव सम्भव छ, तपाईँको व्यक्तिगत जीवनमा छुटकारा सम्भव छ। तपाईँको परिस्थितिलाई नि तपाईँले हुँदैन जस्तो लाग्ला, तर परमेश्वरले भन्दै हुनुहुन्छ मैले त सोचिसकेको छु बदलाव, तर के त बोल्ने आँट गर्छस्? के त मेरो पक्षमा उभिएर बोल्ने मुखपात्र बन्न तत्पर छस्? परमेश्वरलाई नि यहाँनिर यसो हेऱ्यौँ भनेदेखि के देख्छौँ भनेदेखि नि बोल्ने मान्छेको आवश्यकता परेको देख्दछौँ। तपाईँको जीवनको समस्याहरू या च्यालेन्जेसहरूको बारेमा विचार गर्न सुरु गर्नुहोस्, जसमा तपाईँले लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, जसको बारेमा प्रार्थना गरेको कति भयो, अनि तपाईँलाई मलाई के लाग्न थाल्दछ भने अघि मैले तपाईँलाई भने यो चाहिँ मेरो फेट हो, यो मेरो भाग्य हो, अब मेरो जीवन यसैसित नै बित्ने रहेछ। तर म तपाईँलाई एउटा गहिरो कुरा के भन्छु भनेदेखि नि प्रार्थनाको उत्तर आउन चाहिँ परमेश्वरको इच्छा हो। यदि आजको दिन कसैको जीवनमा नि प्रार्थनाको उत्तर आइराखेको छैन, यसको पछाडि थुप्रो कारणहरू हुन सक्छ। ती हरेक कारणहरूलाई आज केलाउन मिल्दैन होला, तर दुई तिनवटा कारण चाहिँ कस्तो चाहिँ हुन सक्छ भने हामीले मागिराखेको कुरा सायद स्क्रिप्चरल पो छैन कि, बाइबल अनुसार वचन अनुसार पो छैन कि।
यसर्थ कुनै पनि प्रार्थना गर्नुभन्दा अगाडि हामीले सबैभन्दा पहिलो पत्तो लगाउनु पर्ने कुरा चाहिँ के हो भने परमेश्वरको वचनभित्र यो छ, परमेश्वरले गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ भन्ने प्रश्न गर्नु चाहिँ हामीले आफैलाई जरुरी छ। यदि तपाईँलाई लाग्छ कि तपाईँले प्रार्थना गर्दै गरेको कुरा बाइबलमा भनेको वचनसित मेल चाहिँ खान्छ भनेदेखि नि तपाईँको प्रार्थनाको उत्तर जसरी पनि आउँछ, किनकि परमेश्वर आफ्नो शब्ददेखि कहिले पनि वापस जानुहुन्न। कयौँ प्रार्थनाको उत्तर नआएको एउटा कारण चाहिँ के हो भने यो वचन अनुसारको छैन, परमेश्वरको वचनभित्र यसको बेसिस नै छैन, आधार नै छैन है त। कतिवटा प्रार्थनाको उत्तर नआएको एउटा कारण चाहिँ के हो भनेदेखि सायद त्यो माग्नुको पछाडि हाम्रो उद्देश्य पनि सही छैन कि मोटिभ पनि एकदम इम्पोर्टेन्ट हो है त। हामीले कतिवटा कुरा परमेश्वरलाई माग्छौँ, वचनभित्र पनि छ, तर माग्दाखेरि पनि हामी किन चाहिँ पाउँदैनौँ भनेदेखि नि कैयौँचोटि हामीले यसको पछाडि हाम्रो मोटिभलाई, हाम्रो अभिप्रायलाई सही रूपले चालिराखेका हुँदैनौँ। हामीले कतिवटा कुरा किन माग्दै गरेका हुन्छ ताकि त्यसले चाहिँ मलाई अरूभन्दा ठुलो देखाओस्। कोही कोही बेला हामी चर्च ग्रोथको बारेमा प्रार्थना गर्छौँ है त, प्रभु हाम्रो मण्डलीमा थुप्रो नयाँ आत्मा ल्याउनुहोस्। म एउटा पास्टर भएको कारणले गर्दा चर्च ग्रोथको बेसी कुरा गर्न सक्छु। अनि प्रभु हाम्रो चर्चमा थुप्रो नयाँ मान्छे ल्याउनु सुन्दाखेरि कति मिठो प्रार्थना हो। अनि यो वचन अनुसार पनि हो, किनकि मण्डली वृद्धि हुनु परमेश्वरको इच्छा हो, नयाँ आत्मा बाँच्नु पनि परमेश्वरको इच्छा हो। अनि परमेश्वरले जब यसो सुन्नुहुन्छ, प्रभु हाम्रो चर्चमा थुप्रो नयाँ मान्छे ल्याउनुहोस् भनेको कारण चाहिँ गान्तोकमा सबभन्दा ठुलो चर्च हाम्रो होस् भन्नु खोजेको पो हो कि मेरो मोटिभ चाहिँ के हो हेर्नुहोस् है त। परमेश्वरले कैयौँचोटि नि हाम्रो मोटिभलाई के गर्नुहुन्छ, देख्नुहुन्छ। हामी मान्छे चाहिँ कस्तो छौँ भने कसैको प्रार्थना सुन्दाखेरि शब्दमै अल्मलिहाल्छौँ है त, क्या मिठो प्रार्थना गर्यो भन्ने लाग्छ है त, या कस्तो गहकिलो प्रार्थना गर्यो भन्ने लाग्छ। तर परमेश्वरले चाहिँ ग्रामरको गहकिलो शब्दहरूभित्र चाहिँ नि हृदयलाई चिहाउन सक्नुहुन्छ। आजको दिन तपाईँहरू जतिजना पनि लङ स्ट्यान्डिङ अब तपाईँको प्रेयर रिक्वेस्टहरू छ अनि आजको दिन उत्तर आउँछ कि आउँदैन भनेर विचार गर्दै हुनुहुन्छ भनेदेखि मलाई लाग्छ हामीले आफ्नो मोटिभलाई पनि डिसर्न गर्न चाहिँ जरुरी छ। मलाई लाग्छ अर्को कारण पनि हुन्छ है त, कैयौँचोटि प्रार्थनाको उत्तरहरू नआउनु हाम्रो जीवनमा भएको अनाज्ञाकारिता, या हाम्रो जीवनमा परमेश्वरले गर भनेको कुराहरूलाई हामीले गर्न होसियारी नगरेको। कोही कोही बेला हामीले माग्दै गएको कुरा बाइबलीय पनि हुन्छ, हाम्रो प्रार्थनाको पछाडि हाम्रो मोटिभहरू पनि अभिप्रायहरू पनि सही नै हुन्छ, तर कैयौँचोटि हाम्रो जीवनको अर्को इलाकामा परमेश्वरले आज्ञा गरेको कुरालाई हामीले लापरवाही गरेको कारणले गर्दा त्यो प्रार्थनाको उत्तर रोकिँदै गरेको हुन्छ। बाइबलमा तपाईँले हेर्नु भने के लेखेको छ, तिमीले विश्वास साथ यो डाँडालाई पनि यहाँबाट उक्केर समुद्रमा खस भन्यो भने खस्छ, तर जब प्रार्थना गर्न खडा हुन्छौ र जसै प्रार्थना मात्र गर्न आँटेको हुन्छ झसङ्ग याद हुन्छ कसैसित तिम्रो मिसअन्डरस्ट्यान्डिङ भएको छ र तिम्रो मन साह्रो दुखेको छ भने भित्र चाहिँ जब तिमीलाई थाहा हुन्छ, पहाड हटाउने प्रार्थनालाई एकछिन पज गर, फर्केर जाऊ अनि जसलाई तिमीले क्षमा दिनुपर्छ उसलाई क्षमा देऊ, अनि आएर फेरि तिमीहरूको प्रार्थनालाई फेरि कन्टिन्यू गर। अनि यहाँनिर हामी के चाहिँ देख्छौँ भनेदेखि नि हाम्रो जीवनको कतिवटा इलाकामा भएको अनाज्ञाकारिता, हाम्रो जीवनमा कतिवटा परमेश्वरले भनेको कुराहरूलाई सही रूपले गर्न हामी नमानेको हाम्रो स्टबर्ननेसले गर्दा, हठीपनाले गर्दा नि त त्यो प्रार्थना रोकिँदै गरेको हुन्छ। तर यी सबै कुराहरूको भिडमा नि मलाई लाग्दछ one of the major reason प्रार्थनाको उत्तर नआउनको के हो तपाईँलाई थाहा छ? हामीले बोल्नु भन्ने कुरालाई सिकेका छैनौँ, माग्नु मात्र सिकेको छ, गिडगिडाएको गिडगिडाएकै, मागेको मागेकै, उपवास बसेको बसेकै। तर परमेश्वरले भन्दै हुनुहुन्छ मैले तेरो प्रार्थना सुने, अब हुकुम गर्न सुरु गर, बोल्नु सुरु गर। विश्वासीहरूको जीवनमा थुप्रै प्रार्थनाको उत्तर छ नि, बोल्नु चाहिँ सुरु गर्यो भनेदेखि उत्तर देखा पर्न सुरु भइहाल्दछ। बोलाउने चाहिँ आँट गर्यो भनेदेखि नि तपाईँले आफ्नो जीवनमा ब्रेक थ्रुलाई देख्न सुरु गर्नुहुनेछ। अहिलेसम्म चर्चले प्राय जसो पत्तो लगाएको एउटै मात्र तरिका चाहिँ के हो भने गिडगिडाउनु, अन्तर्विन्ती गर्नु, माग्नु, अनि कति माग्दा पनि पाएको छैन है त। तर परमेश्वरले इजिकियललाई भन्नुभयो, मलाई बिन्ती नगरी हड्डीहरू जिउँदो हुनको लागि तैँले हुकुम गर्न सुरु गर, तैँले चाहिँ बोल, म चाहिँ गर्न सुरु गर्छु। अनि आजको दिन मलाई के लाग्छ भने परमेश्वरले हाम्रो प्रार्थनाको बारेमा के भन्दै हुनुहुन्छ, तँ भित्र चाहिँ प्रार्थना गर्छस् अनि परमेश्वरलाई माग्छस् अनि बाहिर निस्कन हुँदैन भन्ने बोली फेरि तेरो मुखमा फर्केर आउँछ। चङ्गाइ माग्छस् तर दुखाइको कुरा गर्न छोड्दैनस्।
प्रशस्तताको प्रतिज्ञालाई तैँले मेरो अगाडि प्रार्थनामा लिएर आउँछस्, तर बाहिर निस्केपछि तेरो भाषाले चाहिँ के बोल्न सुरु गरिहाल्छ? अभाव बोल्न सुरु गरिहाल्छ। परिस्थिति बदलेको देख्न चाहन्छस्, तेरो बोलीलाई बदलाउन सुरु गर। अनि मलाई लाग्छ चर्चले नि बोलीको शक्तिको महत्त्वलाई चाहिँ बुझ्यो भनेदेखि हामी हाम्रो थुप्रो ब्रेक थ्रुभित्र पस्न सुरु गर्छौँ। अहिलेको हाम्रो देशको अवस्थालाई नै विचार गरौँ। हाम्रो देशको अवस्था चाहिँ अहिले यस्तो खालको भएर गएको छ कि अब हामीलाई लाग्छ कि यो देश पुनर्स्थापना हुन चाहिँ कति चाहिँ समय लाग्छ होला। यस देशमा अहिले जुन तरिकाको यो महामारीले मिचेर ल्याउँदैछ, यो चाहिँ यस्तो खालको परिस्थिति छ जसमा सरकारलाई साह्रो परिराखेको छ, साइन्सलाई साह्रो परिराखेको छ, टेक्नोलोजीले यसलाई फेस गर्न सकिराखेका छैन, हाम्रो अन्तर्विन्ती लगातार चलिराखेको छ। तर मलाई लाग्दछ यति बेला नि परमेश्वरले चर्चलाई चाहिँ यस्तो खालको ठाउँमा बोलाउँदै हुनुहुन्छ जहाँ चर्चले चाहिँ यो परिस्थितिहरूमाथि चाहिँ परमेश्वरको आवाजलाई खोल्न सुरु गर्छ, परमेश्वरको अगमबानीलाई रिलिज गर्न सुरु गर्दछ। अनि परमेश्वरको कुरा जब बोल्न सुरु गर्दछ त्यति बेला के हुँदछ भने परमेश्वरले यस परिस्थितिलाई बदलाउन सुरु गर्नुहुनेछ। मेरो कुरा सुन्दै गर्दा नि तपाईँलाई कस्तो लाग्ला, मान्छेको दिमाग बिग्रेछ भन्ने नि। विज्ञानले समस्यालाई समाधान गर्नु नसकेकै मान्छेले बोल्दाखेरि हुन्छ भनेर भन्दैछ। तर याद राख्नुहोस्, परमेश्वरको आत्माको संसारका कुराहरू चाहिँ नि शरीरको लेभलमा सोच्दाखेरि चाहिँ मूर्खतै देख्छ। तर शक्तिशाली कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले बोल्नु भन्दै हुनुहुन्छ है त। यसर्थ अन्तर्विन्तीको प्रार्थनाको साथमा नि मलाई लाग्छ अब एउटा प्रार्थना अझै थपिन जरुरी छ हाम्रो जीवनमा। त्यो चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो देशतर्फ फर्केर बोल्न जरुरी छ, हाम्रो सरकारतर्फ फर्केर बोल्न जरुरी छ, हाम्रो समाजपट्टि फर्केर बोल्न जरुरी छ। अनि धेरै ठाउँहरूमा प्रेयर वर्क चलिराखेको छ। हामी उत्साहित गर्छौँ, तपाईँको सहरपट्टि फर्किनुहोस्। अनि इजिकेलले जसरी भने, ए सुकेको हड्डी हो, तिमीहरू जिउँदो हुन्छौ भन्दै गर्दा दिमागले के भन्दैछ, तँ पग्ला भइस् भन्दैछ है त। ए सुकेको हड्डी हो, तिमीहरू जोडिन्छौ भन्दाखेरि उसको लजिकले उसलाई के भन्दैछ भने यो पागलपन हो भन्दैछ। तर इजिकेलले नि रिजनिङको कुरा सुनेको छैन, उसले परमेश्वरको कुरालाई चाहिँ मुखमा हालेर बोल्ने आँट गरेको छ। अनि त्यो आँटभित्र चाहिँ परमेश्वरले जिउँदो पार्ने काम सुरु गर्नुभएको छ। म तपाईँलाई के उत्साहित गर्छु, आफ्नो परिस्थितिसित बोल्न सुरु गरौँ, आफ्नो घटनासित हामी बोल्न सुरु गरौँ। मलाई सुर्ता चाहिँ के लाग्छ भनेदेखि मेरो आफ्नो बारेमा सोच्दा पनि कोही बेला म न्युज पो बोली पठाउँछु कि भन्ने नि, किनकि सुन्दा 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 वास्तवमा हाम्रो मुखले के बोल्नु सुरु गर्छ, न्युज। या बजारमा यसो जान्छु, गाडीमा चढ्छु, डेभलपमेन्ट एरियाको गाडीमा, अनि यहाँदेखि बजार पुगुन्जेलसम्म मास्कको कुरादेखि लिएर बिमारीको कुरादेखि लिएर देशको कुरादेखि लिएर अक्सिजनको कुरादेखि लिएर बाहेक अरू केही पनि सुन्दैन। हामी त्यो परिस्थितिभित्र बस्दा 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 के हुन्छ भनेदेखि नि चालै नपाइकन हाम्रो भाषाभित्र चाहिँ त्यो सबै कुरा चाहिँ भित्रिन सुरु हुँदछ है त। वातावरणदेखि माथि जिउन सुरु गर्नुहोस्। हामी यो परिस्थितिदेखि भाग्नु सक्दैनौँ, यो परिस्थिति छैन भन्नु पनि सक्दैनौँ। कानमा कुरा पर्छै पर्छ, किनकि कानमा हामी इयर प्लग खाँदेर बजार जानु सक्दैनौँ। तपाईँलाई थाहा छ इयर प्लग भनेको? हामी जब एउटा कन्फरेन्समा गएको थियौँ, त्यो देशमा चाहिँ राति 11 बजेसम्म पनि घाम डुबेको हुन्थेन, अनि निन्द्रा लाग्दैन भनेर चाहिँ के दिन्थ्यो, आँखामा लाउने मास्क दिन्थ्यो, अनि कानमा चाहिँ इयर प्लग दिन्थ्यो। त्यो भक्को खाँद्यो पछि चाहिँ त्यहाँदेखि आँखाको अगाडि छ्याप्प अँध्यारो हुन्थ्यो, कानमा आवाज आउनु छोडेपछि चाहिँ हामी निदाउँथ्यौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि बजार जाँदाखेरि कानमा हामी इयर प्लग के गर्नु सक्दैनौँ, खाँद्न सक्दैनौँ। आँखाको अगाडि तपाईँले लुगाको मास्क लगाउनु पनि सक्नुहुन्न। तर कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले भन्दै हुनुहुन्छ फिल्टर गर्नु सुरु गर। हामी हरेकले आफ्नो जीवनमा एउटा स्पिरिचुअल फिल्टर चाहिँ राख्न जरुरी छ। आउँछै आउँछ, सुन्छै सुन्छ, तपाईँ र मेरो कानमा त्यो कुराहरू पर्छै पर्छ, अनि त्यसको चर्चा पनि गर्नुपर्ने परिस्थिति पनि आउँछ। म बोल्दै बोल्दिनँ भने पनि सक्दै सक्दैन, किनकि हामी समाजभित्र छौँ, कोही बेला त्यसको चर्चा गर्नुपर्छ। हस्पिटलमा गयो भने अब भ्याक्सिन लाउँदाखेरि त्यो कुरा त गर्नै पर्यो। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ तेरो भाषा हुन नदे, त्यसलाई चाहिँ तैँले तेरो रिदम हुन नदे। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले आजको दिन अगमबानी गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ। परमेश्वरले आजको दिन उहाँको पक्षमा उभिएर परमेश्वरको विचार र परमेश्वरको इच्छालाई बोल्ने मानिस पृथ्वीमा यति बेला खोज्दै हुनुहुन्छ। अनि मेरो कोसिस चाहिँ के हो भनेदेखि यो चाहिँ कन्सेप्ट होइन, लाइफस्टाइल बनोस्, जीवनशैली। जीवनशैली चाहिँ कन्सेप्ट होइन। परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि विश्वासको भाषा बोल्नु चाहिँ कन्सेप्ट होइन, जीवनशैली हो। आमेन भन्नुहोस् न। परमेश्वरको विश्वासको कुरा बोल्नु चाहिँ यो एकपल्ट या दुईपल्ट गर्ने कुरा होइन, यो चाहिँ जिउने कुरा हो। दोस्रो कुरा, अब मैले तपाईँलाई पहिलो कुरा के भने भनेदेखि परमेश्वरले आजको दिन एउटा बोल्ने मान्छे खोज्दै हुनुहुन्छ। उहाँको हृदयले त काम गर्ने फैसला गरिसकेको छ। परमेश्वर कन्फिडेन्ट हुनुहुन्छ। परमेश्वरको लागि कुनै पनि परिस्थिति उहाँको कन्ट्रोलदेखि बाहिर छैन। परमेश्वर प्यानिक हुनुहुन्न है त। सरकार प्यानिक भएको होला, मानिसहरू प्यानिक भएको होला, तर परमेश्वर अत्तालिनु भएको छैन। उहाँलाई थाहा छ कि सबै कुरा उहाँको कन्ट्रोलमा नै छ। तर परमेश्वरले आजको दिन भन्दै हुनुहुन्छ, म यस्तो खालको मान्छे खोज्दैछु जसले बोल्नु सक्छ। अब इजिकेलको यो वचन सुन्दै गर्दाखेरि तपाईँलाई भित्रबाट लाग्छ होला, यो त इजिकेलको बारेमा भनेको, इजरायलको बारेमा भनेको, is it a principle भन्ने विचार आउला है। त्यो के एउटा सिद्धान्त हो जुन सिद्धान्तलाई हामी चलाउन सक्छौँ भन्ने तपाईँको मनमा प्रश्न आउँछ होला। अनि कैयौँचोटि बाइबललाई अर्थ लाउने तरिकाहरूमध्ये एउटा तरिका चाहिँ के हो भनेदेखि नि, यदि आजको लागि भनेको हो भने त्यो परिस्थिति चाहिँ आज रेलेभेन्ट हुन्छ भन्ने चाहिँ के चाहिँ कनेक्सन छ त भन्ने प्रश्न चाहिँ जब गर्छौँ त्यति बेला हामी बाइबललाई सही इन्टरप्रेट गर्न सक्छौँ है त। अब इजिकेलको बारेमा नै भन्नु हो भनेदेखि नि एउटा कुरो याद राख्नुहोस्, यो चाहिँ वास्तवमा त्यति बेलाको एक विशेष परिस्थितिको बारेमा बोलिएको वचन हो। इजरायल छताछुल्ल भएको छ, दासत्वमा गएको छ, अनि परमेश्वरले त्यस दासत्वलाई बदलाउँछु भन्नुको लागि चाहिँ बोलेको वचन, एउटा विशेष परिस्थितिको लागि। अनि अर्को कुरो चाहिँ के हो भनेदेखि कतिले भन्ला कि हामी जोसुकैले बोल्नु सक्दैनौँ, किनकि यो त एउटा अगमबानी हो अनि एउटा अगमवक्ताको मुखमा हालिदिएको, म अगमवक्ता होइन भन्ने लाग्ला है त। तर म तपाईँलाई के भन्छु भने यो परिस्थितिको बारेमा नै भनिएको, अगमवक्तालाई नै दिएको हो, तर यसभित्र यस्तो खालको प्रिन्सिपल भेटाउनुहुन्छ जो चाहिँ अरू ठाउँमा पनि चलाएको छ मान्छेहरूले, अनि चलाउँदाखेरि त्यसले रिजल्ट उत्पन्न गरेको छ। तपाईँले यर्मिया 1 अध्यायको 9 र 10 पदलाई हेर्नुभयो भनेदेखि यस्तो लेखेको भेटाउनुहुन्छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। अब इजिकेललाई त परमेश्वरले भन्नुभयो हड्डीहरूपट्टि फर्किएर बोल्न सुरु गर, तैँले बोल्दाखेरि हड्डी जिउँदो हुन्छ। तर अचम्मको कुरा, यही कुरा फेरि परमेश्वरले यर्मियालाई नै भनेको रहेछ। यर्मियालाई परमेश्वरले के भनेको रहेछ? मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, तैँले बोल। तैँले बोलिस् भनेदेखि उखेलिनु पर्ने कुरा उखेलिन्छ, भत्किनु पर्ने कुरा भत्किन्छ, जुन कुरा नाश हुनुपर्ने हो बस्दैन, नाश हुनु सुरु भइहाल्छ। तर जुन कुरा बनिनु पर्ने हो निर्माण हुन सुरु हुन्छ, जुन कुरा रोपिनु पर्ने हो रोपिन सुरु हुन्छ। इच्छा चाहिँ मेरो हो तर बोल्नु चाहिँ तैँले पर्छ, फैसला चाहिँ मेरो हो तर तैँले यसलाई शब्दमा हाल्नु जरुरी छ। तैँले बोलिनस् भनेदेखि मेरो डिसिजनले मात्र चाहिँ उखेलिन सक्दैन, भत्किन सक्दैन, नाश हुन सक्दैन, रोपिन सक्दैन, निर्माण हुन सक्दैन। हेर, म त यो परिस्थितिलाई भत्काउन तयार छु, यसलाई उखेल्न तयार छु, मैले दाम पनि तिरिसकेको छु। तेरो जीवनको यो समस्या समाधान हुन्छ किनकि समाधानको दाम मैले तिरिसकेको छु। तर यर्मियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो वचन तेरो मुखमा हाल र तैँले बोल्नु सुरु गर। अनि अचम्मको कुरा यर्मियाले पनि बोलेको छ है त। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, यर्मियाले बोलेको अगमबानी त्यति बेला पुरा भएन, तर बादमा गएर पुरा भयो। इजरायलको 70 वर्षको दासत्व नै यर्मियाको अगमबानी अनुसार मेटियो। इजरायल फेरि आफ्नो देशमा फर्केर आयो। प्रश्न चाहिँ यो, के तपाईँ आफ्नो समस्यासित बोल्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनको त्यो बन्धनसित बोल्न तयार हुनुहुन्छ? एजेकियललाई परमेश्वरले भने हड्डीसित बोल भयो। यर्मियालाई परमेश्वरले भन्नुभयो राष्ट्रसित बोल भयो। तपाईँको मनमा विचार आउँछ होला, होइन यो पनि त अब एउटा देशको बारेमा भनेको हो, र एउटा अगमवक्तालाई भनेको, किनकि इजिकल पनि अगमवक्ता, यर्मिया पनि अगमवक्ता। तर एउटै कुरो याद राख्नु, दुईजना एउटै समयको मान्छे होइन, दुईजनाको बिचमा लगभग 100 वर्षको फरक छ। हेर्नुहोस् है त, एउटै टाइमको मान्छे होइन, तर त्यो समयको ग्यापमा दुईजना मान्छेले एउटै तरिकाले काम गर्दाखेरि भएको छ। तर तपाईँको मनमा अझै पनि प्रश्न आउला, दुईजना त अगमवक्ता थिए, म त अगमवक्ता होइन, अनि दुईजनाको मुखमा हालेको कुरा चाहिँ नि अगमवक्तालाई दिएको अगमबानी थियो, म अगमबानी गर्नु सक्छु र भन्ने तपाईँको मनमा प्रश्न आउँछ होला। म तपाईँलाई तेस्रो प्रुफमा नै लैजाँदैछु। व्यवस्था 30:14 र 15 अनि 19 पद म तपाईँहरूको बिचमा पढ्दैछु। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूको हृदयमा छ। हेर, आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्ध साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। परमेश्वरले नि अब इजरायललाई भन्दै हुनुहुन्छ है त, अगमवक्ताहरूलाई होइन है, इजरायलको साधारण मानिसहरूलाई। अनि मोशाद्वारा परमेश्वरले इजरायलको जनसाधारणलाई भन्दै हुनुहुन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्ध साक्षी राख्दैछु। मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखेको छु, आशिष र श्राप राखेको छु। एकापट्टि जीवन र आशिष, यतापट्टि मृत्यु र श्राप राखेको छु। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, छान्ने काम चाहिँ तिमीहरूको हो। तिमीले जीवन छान्छौ, जीवन एक्टिभेट हुन्छ। आशिष छान्छौ, आशिष एक्टिभेट हुन्छ। मृत्यु छान्छौ, मृत्यु एक्टिभेट हुन्छ। श्राप छान्छौ, श्राप एक्टिभेट हुन्छ। लु छान तिमीहरू, त्यही भनेको छ है त 19 पदमा। अब जीवन नै रोज। परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ कसैमाथि जीवन जबरजस्ती ल्याउँदिनँ, आशिष जबरजस्ती ल्याउँदिनँ, छान्नु जरुरी छ। अनि छान्नु चाहिँ कसरी छान्छौँ अरे भन्दाखेरि अचम्मको कुरा चाहिँ 14 र 15 पदमा भन्दा जीवन र वृद्धि, मृत्यु र नाश राखेको छु, तिमीले छान। छान्नु चाहिँ कसरी छान्छौ? वचन तिमीहरूको नजिकै छ, तिमीहरूको हृदयमा र तिमीहरूको केमा? मुखमा। तिमीले हृदयभित्र जुन वचनलाई राखेका छौ मुखमा ल्याएर बोल्नु सुरु गर, तिमीले जीवन छान्न सुरु गर्छौ। तिमीले मुखले जब बोल्नु सुरु गर्छौ, हृदयमा राखेको वचनलाई जीवन एक्टिभेट हुन सुरु हुँदछ, वृद्धि एक्टिभेट हुँदछ, आशिष एक्टिभेट हुँदछ। यसर्थ याद राख्नुहोस्, आशिष चाहिँ नि तपाईँको मुखले एक्टिभेट गर्दछ। याद राख्नुहोस्, जीवन केले एक्टिभेट गर्दछ? मुखले एक्टिभेट गर्दछ। अनि यहाँ पनि परमेश्वरले बोल्नु भन्ने कुरालाई बताउँदै हुनुहुन्छ। जीवन म ल्याउँदिनँ, वृद्धि म ल्याउँदिनँ, श्राप म ल्याउँदिनँ, मृत्यु म ल्याउँदिनँ, मैले त्यसलाई तिमीहरूको अगाडि राखी मात्र दिएको छु। तिमीले जे बोल्छौ त्यही कुरा एक्टिभेट हुन्छ। तिमीले जे बोल्छौ त्यसलाई तिमीले रिलिज गर्छौ। यो कुरा सुन्दा जिरिङ भएर आउँछ। के हामीले श्राप पो एक्टिभेट गर्दैछौँ कि? के हामीले डिस्ट्रक्सन पो एक्टिभेट गर्दैछौँ कि? के अभाव पो एक्टिभेट गर्दैछौँ कि? या हिलिङ एक्टिभेट गर्दैछौँ, छुटकारा एक्टिभेट गर्दैछौँ? तपाईँले यो कुरालाई चाहिँ बुझ्नुभयो भनेदेखि नि यो मुखको शक्तिलाई नै तपाईँले हल्का कहिले पनि लिनुहुन्न। किनकि तपाईँको मुख चाहिँ के छ? साह्रै भन्दा पनि साह्रै भन्दा पनि साह्रै शक्तिशाली छ। मलाई लाग्छ तीनवटा एक्जाम्पल पर्याप्त छ, र पनि म तपाईँलाई अझै एउटा दिन्छु। मर्कुस 11:22-23। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुने छ भन्यो भने। वाह, प्रभु येशूले नि भन्नुभयो, यदि यो डाँडा चाहिँ उखेर समुद्रमा खस्नु हो भने चाहिँ तिमीले भन्न जरुरी छ। प्रार्थना गर्नु होइन है, भन्नु, गिडगिडाउनु होइन, भन्नु, छाती पिट्नु होइन, भन्नु। भन्यौ चाहिँ भनेदेखि, विश्वास गरेर यस पहाडलाई उखेर समुद्रमा खस चाहिँ भन्यौ भनेदेखि तिमीले जे भन्दैछौ त्यो कुरा पुरा हुन सुरु हुन्छ। जब प्रभु येशूले यो टिचिङ भन्दै हुनुहुन्थ्यो नि, यसको एक दिन अगाडि चाहिँ प्रभु येशूले बोलेरै के गर्नुभएको थियो? एउटा रुखलाई सुकाउनु भएको थियो। तपाईँ अलिकति माथि पढ्नु भने पाउनुहुन्छ है त। नेभाराको रुखमा जानुभयो येशू, नेभारा फलेको थिएन। अनि प्रभु येशूले रुखलाई यसो हेरेर भन्नुभयो, अबदेखि चाहिँ तेरो फल कसैले नखाओस् भन्दाखेरि पत्रुसलाई नि येशूले रुखसित बोल्दै गरेको देख्दाखेरि नि पग्ला पग्ला लाग्यो होला, के भएको मान्छे रुखसित बोल्दैछ भन्ने नि। चेलाहरूको बिचमा त्यो रात जोक भयो होला जस्तो लाग्छ क्या, येशू प्रभु रुखसित बोल्दै गरेको कुरा। अबदेखि तेरो फल कसैले नखाओस् भनेर बोल्दैछ, रुखलाई केही पनि भएको छैन, रुखले पत्तै पनि दिएको छैन। तर एक रात नि गाउँमा बास बसेर भोलिपल्ट त्यही बाटो आउँदै गर्दाखेरि त के भयो अरे, टुप्पोदेखि फेदसम्म रुख सुकेको रहेछ। हिजो बोलेको आज सुकेको देखा पर्यो। त्यति बेला पत्रुसले भनेको छ, प्रभु हेर्नुहोस् त, तपाईँले भनेको रुख त सुकेछ भन्दै गर्दा प्रभु येशूले भन्नुभयो, रुखको के कुरा गर्छौ, यो डाँडालाई पनि तिमीले भन्यौ भनेदेखि त्यसले मान्ने छ। अनि यो चाहिँ चौथो ठाउँ हो जहाँनिर नि परमेश्वरलाई काम गर्नको लागि चाहिँ बोल्ने मान्छेको जरुरत पर्दछ भन्ने कुरा चाहिँ वचनमा स्पष्ट लेखिएको छ। बाइबलले भन्छ दुईटा या तीनवटा साक्षीहरूको मुखबाट चाहिँ कुनै पनि कुरा पक्का हुन्छ। मलाई लाग्छ चारवटा बाइबल खण्ड स्पष्ट छ जहाँ परमेश्वरले भन्दै हुनुहुन्छ उहाँलाई काम गर्नको लागि चाहिँ बोल्ने मान्छेको आवश्यकता पर्दछ। मैले पहिलो कुरा तपाईँलाई बताएँ, परमेश्वरलाई काम गर्नका लागि चाहिँ बोल्ने मान्छेको आवश्यकता पर्दछ। दोस्रो कुरा बताएँ, यो बोल्ने कुरा चाहिँ एउटा यस्तो खालको बाइबलीय सिद्धान्त हो जो चाहिँ सारा बाइबलभरि नै परमेश्वरले चलाउनु भएको छ र यसले काम गरेको छ। परमेश्वरले नि अलग अलग समयको मान्छेहरूलाई एउटै कुरा गर्नु लगायो अनि त्यसले एउटै रिजल्ट उत्पन्न गर्यो भनेदेखि परमेश्वरको वचनले लाउड एन्ड क्लियर बोल्दै हुनुहुन्छ। आज पनि यो प्रिन्सिपल चाहिँ भ्यालिड छ, यसले काम गर्छ। तेस्रो कुरो, यो परमेश्वरको तरिका हो। हिब्रू 11:3 पदलाई हामी पढाउन। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। परमेश्वरले देखिने कुराहरूलाई बनाउनको लागि चाहिँ उहाँको वचनलाई चलाउनु भयो, उहाँको वचनलाई प्रयोग गर्नुभयो, बोल्नुभयो। हेर्नुहोस् है त, उहाँले आफ्नो विचारलाई चाहिँ आवाज दिनुभयो। परमेश्वरले आफ्नो विचारलाई जहिले पनि जब आवाजमा हालेर बाहिर निकाल्नुभयो, त्यसले सृष्टि हुन सुरु भयो, त्यसले उज्यालो सृष्टि गर्यो, त्यसले पृथ्वीलाई सृष्टि गर्यो। याद राख्नुहोस्, विचार जबसम्म मनमा छ विचार शक्तिशाली हुन्छ, तर यसले केही पनि जन्माउन सक्दैन जबसम्म यसलाई भोइसमा हालिँदैन है त। परमेश्वरले आफ्नो विचारलाई चाहिँ वचनद्वारा जसै बाहिर निकाल्नुभयो, त्यो विचारभित्र भएको बिउहरू चाहिँ नि घटनामा जन्मिन सुरु भइहाल्यो। अनि यो चाहिँ एकपल्ट मात्र थिएन, बाइबलभरि तपाईँले यसको उदाहरण भेटाउनुहुन्छ। भजन 107:20 पदमा लेखेको छ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो। परमेश्वरले हिलिङ गर्नुको लागि चाहिँ नि वचन पठाउनु भयो, बोल्नुभयो। अनि जसै परमेश्वरले बोल्नुभयो, त्यो वचन पठाउँदाखेरि चाहिँ त्यो वचनले चाहिँ हिलिङ बोकेर ल्याएको थियो अनि मानिस निको भए। मत्ती 8:16 पदमा लेखेको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेको धेरैजनालाई ल्याए। उहाँले वचनद्वारा नै भूतहरू निकाल्नुभयो, जति बिरामी थिए सबैलाई निको पार्नुभयो। तपाईँलाई अचम्म लाग्दैन? प्रभु येशूले जति पनि बिमारीलाई निको पार्नुभयो नि, बोलेर निको पार्नुभयो। What is so special about speaking? तपाईँलाई अचम्म लाग्दैन बोल्नुमा यस्तो खास के चाहिँ छ? बोल्दाखेरि मात्र जाति भयो, वचनले निको पार्नुभयो। प्रभु येशूले चेलाहरूलाई पनि बोल्ने आज्ञा दिनुभयो। बोल्नु, याद राख्नुहोस् है, रोगीको लागि प्रार्थना गर्दाखेरि नि बोल्नु चाहिँ के छ, एकदमै जरुरी छ। प्रभु येशूले पनि बोलेर निको पार्नुभयो, चेलाले पनि बोलेर निको पार्नुभयो। सुन्दर ढोकामा बसिराखेको त्यो जन्मैको लङ्गडोलाई चाहिँ पत्रुस र योहन्नाले हातमा समातेर के भने भनेदेखि नि, सुन र चाँदी त मसित छैन, तर जे छ म तँलाई दिन्छु, नाजरतको येशू ख्रीष्टको नाउँमा हिँड भनेर जसै बोल्यो नि, जन्मैको लङ्गडोको गोलीगाँठामा चाहिँ तागत पस्यो अनि हिँड्न सुरु भयो। अचम्म लाग्दैन तपाईँलाई बोल्नुमा चाहिँ यस्तो के चाहिँ छ? बोल्नुले नि केलाई चाहिँ ट्रिगर अफ गर्छ, हामी त्यसलाई कहिले पनि एक्सप्लेन गर्न सक्दैनौँ। तर तपाईँले परमेश्वरको प्रतिज्ञालाई मनमै राख्नुहुन्छ भने त्यसले तपाईँलाई उत्साहित त गर्छ, तर हिलिङ चाहिँ हुँदैन। परमेश्वरको वचनलाई तपाईँले मनमै राख्नुहुन्छ भने त्यसले तपाईँलाई खुसी त तुल्याउँछ, तर घटनामा जन्मिँदैन। घटनामा जन्मिनको लागि तपाईँले मनभित्र थुपारेर राखेको परमेश्वरको वचनलाई चाहिँ भाषाको रूपमा व्यक्त गर्न जरुरी छ। हामी धेरैजनाले बोल्नुको महत्त्वलाई बुझ्दैनौँ। तर यो चाहिँ कस्तो हो भनेदेखि नि, तपाईँले स्पेस भेहिकल देख्नु भएको छ नि न्युजमा या डकुमेन्ट्रीमा, स्पेस भेहिकल या स्पेस सटल भन्छ। त्यो स्पेस भेहिकलभित्र, अन्तरिक्ष यानभित्र चाहिँ नि त्यो स्पेस स्टेसनलाई बोकेर लाने या सेटेलाइटलाई बोकेर लाने क्षमता हुन्छ। तर तपाईँलाई थाहा छ त्यो तबसम्म स्पेसभित्र पस्दैन जबसम्म के हुँदैन भन्नुहोस् त, बुस्टर रकेट हुन्छ नि, त्यसले फायर अप गर्दैन। त्यो बुस्टर रकेट जसै फायर अप हुन्छ, आगो निस्किन्छ त्यसबाट, त्यसभित्र भएको हाइड्रोजन र अक्सिजनको लिक्विड हुँदछ। त्यो लिक्विड अक्सिजन र हाइड्रोजन जब जल्दछ, यस्तो तरिकाले त्यसले चाहिँ फोर्स उत्पन्न गर्छ। त्यसले चाहिँ के गर्दछ भने ग्रेभिटेसनको पुलदेखि नै बाहिर फुत्त निकाल्दछ र स्पेसमा लगेर स्थापित गर्दछ स्पेस भेहिकललाई। जब स्पेसमा पुग्दछ त्यो बुस्टर रकेट चाहिँ डिस्कनेक्ट हुन्छ है त। कैयौँचोटि नै हाम्रो बोली पनि के हो भन्नुहोस् त, त्यो बुस्टर रकेट जस्तै हो। परमेश्वरको वचनभित्र हिलिङ गर्ने क्षमता छ, हिलिङ बोकेको छ, तर जबसम्म बोल्नुहुन्न नि बाहिर आउँदैन। याद राख्नुहोस्, परमेश्वरको वचनभित्र छुटकारा गर्न सक्ने क्षमता छ, तर जबसम्म तपाईँले बोल्नुहुन्न यो बाहिर आउँदैन। स्पेस भेहिकलभित्र नि त्यो सेटेलाइटलाई अर्बिटमा लाने क्षमता त छ, तर जबसम्म रकेट फायर अप हुँदैन, त्यसले फोर्स दिन सुरु गर्दैन, यो अर्बिटमा कहिले पनि स्थापना हुँदैन। कैयौँचोटि नि परमेश्वरको प्रतिज्ञालाई जब हामीले हृदयमा समातेका छौँ, त्यसभित्र तपाईँको परिवारको बदलाव छ, त्यसभित्र तपाईँको परिस्थितिको बदलाव पनि छ, त्यसभित्र हिलिङ पनि छ। यहाँसम्मको म के विश्वास गर्छु, अस्तिको हप्ता जब हामीले परमेश्वरको वचनबाट पढ्यौँ, मेरो प्रजाले चाहिँ मतर्फ फर्केर आफ्नो देशको चङ्गाईको लागि प्रार्थना गर्यो भने तिनीहरूको देशलाई निको पार्छु भन्ने जब हामीले वचनलाई सुन्यौँ नि, यो वचनभित्र चाहिँ हाम्रो देशलाई निको पार्न सक्ने क्षमता छ। तर याद राख्नुहोस्, यो क्षमता चाहिँ तबसम्म निष्क्रिय बस्छ जबसम्म नि कसैले यसलाई चाहिँ आवाज दिँदैन र शब्दमा हालेर नि बोल्न सुरु गर्दैन। परमेश्वरको तरिका नै के हो भनेदेखि नि बोल्नुद्वारा चाहिँ सृष्टि गर्नु। अनि अचम्मको कुरा, परमेश्वरले बोलेर सबै कुरा गर्नुभयो, बोलेर निको पार्नुभयो, बोलेर परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले त्यही शक्ति चाहिँ तपाईँ र मलाई दिनुभयो। हितोपदेश 18:21 हेरौँ न। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानु पर्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, जीवनको शक्ति मेरोमा होइन, तेरो जिब्रोमा छ। मृत्युको शक्ति पनि तेरो जिब्रोमा छ। तैँले जीवन बोल्छस्, जीवन सुरु हुन्छ। तैँले मृत्यु बोल्छस्, मृत्यु सुरु हुन्छ। तैँले जेलाई नै प्रेम गर्छस्, तैँले त्यसैको फल खान सुरु गर्छस्। यदि आजको दिन नै हामी डिस्ट्रक्सन बोल्छौँ भनेदेखि नि we reap destruction, हामी विनाशलाई कट्ने गर्न सुरु गर्छौँ। आजको दिन हामी हिलिङलाई बोल्छौँ भनेदेखि हिलिङको कट्ने गर्न सुरु गर्छौँ। र परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्ने मान्छे चाहिँ पगलाहरू मान्छे जस्तो हो, हुँदै गरेको कुरा बोल्दैन, हुनेवाला कुरालाई बोल्दछ। याद राख्नुहोस्, परमेश्वरले सोचेको कुरालाई बोल्दछ। यसो त मृत्यु नै छ त्यहाँनिर, तर तेरो जिब्रोले जीवन चाहिँ भनिस् भनेदेखि त्यो जीवन उत्पन्न हुन सुरु हुन्छ। कोही कोही बेला मलाई इरिटेसन हुँदाखेरि नि मैले थुप्रो कुरा बोलेँ। अब के हो त्यो इरिटेट भएको बेलामा बोलेको नेगेटिभ वर्ड्सहरू नि, तपाईँले त्यो बोल्दै गर्दाखेरि तपाईँले बोलेको कुरा त वास्तवमा ठिकै हो, त्यो घट्दै गरेको कुरा नै बोल्दैछ, तर त्यो बोल्दा तपाईँले त्यसलाई झन् एम्पावर गर्नुहुन्छ। तपाईँले चाहिँ के बोल्नुहोस्, बदलाव बोल्नुहोस्। कोठाभित्र गएर म सुटुक्क पश्चाताप गरेँ, प्रभु सरी, अघि बोलेको कुराहरूलाई म वापस लिँदैछु। अनि मैले फेरि परमेश्वरको वचनभित्र मैले पढेका कुराहरू बोल्न सुरु गरेँ।
किन हुन्छ भनेदेखि देखेको कुराले हामी डिक्टेट हुँदै गरेका हुन्छौँ। अनि यो स्ट्रगल चाहिँ तपाईँको मात्र होइन, मेरो पनि स्ट्रगल हो। यो स्ट्रगल चाहिँ इजरायलीहरूको पनि स्ट्रगल हो। यो दिनमा हामी गन्तीको किताबमा छ हाम्रो घरमा। गन्तीको किताब अस्ति पढ्दै गर्दाखेरि एउटा ठाउँमा आइपुग्यौँ। अनि लक्कीले के भन्यो भनेदेखि, कस्तो खालको मान्छे घरिघरि गनगन गरिराखेको, आश्चर्य कर्म देखियो, सेलिब्रेसन भयो, फेरि अलिक वर्ष बादमा त्यही गनगन फर्केर के साह्रो गनगन फर्केको भन्ने नि। अनि मेरो मनमा हो त हो, के साह्रो गनगन फर्केको। तर यसो विचार गर्दाखेरि नि कोही कोही बेला के लाग्छ भन्नुहोस् त, हामी पनि कोही कोही बेला त्यस्तै त्यस्तै भन्छौँ। ब्रेक थ्रु आएको बेलामा प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँ जिउँदो हुनुहुन्छ, फेरि रिस उठ्यो कि त के भन्छ, फेरि फुतै निस्किनु खोजी त हाल्छ। हेर्नुहोस् त, त्यो मान्छेहरूभन्दा हामी के छैनौँ, फरक छैन। हाम्रो टेन्डेन्सी नै के छ भनेदेखि नि देखेको कुराहरूद्वारा डिक्टेट हुने, देखेको र सुनेको कुराद्वारा डिक्टेट नहुनुहोस्। हाम्रो भाषालाई नि देखेको र सुनेको कुराले सेप अप गर्न नदिउँ। सुन्नु शक्तिशाली हुन्छ है त।
रोमी 10:10 अनि 17 पद, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। 17 पद, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। यहाँनिर जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ लेखेको छ, तर इङ्ग्लिस बाइबलले भन्छ जे सुनिन्छ त्यो चाहिँ ख्रीष्टको वचनबाट आउँछ अथवा ख्रीष्टको वचन सुन्नुबाट विश्वास आउँछ।
हरेक सुनेको कुराले र देखेको कुराले चाहिँ हाम्रो भित्र के उत्पन्न गर्छ? विश्वास उत्पन्न गर्छ। चाहे त्यो परमेश्वरबाट आएको कुरा होस्, चाहे त्यो संसारबाट आएको कुरा होस्, चाहे त्यो परिस्थितिबाट आएको कुरा होस्। मेरो नानीहरूको जीवनमा कतिवटा कुरा भनेको जस्तो नदेख्दा या भनेको जस्तो नसुन्दा त्यसले म भित्र के विश्वास उत्पन्न गर्न खोज्यो, अब यो नानीहरू उँभो लाग्दैन, यिनीहरूको आशा छैन भन्ने नि। किनभने देखेको कुरा के हुँदछ? शक्तिशाली हुन्छ। सुनेको कुरा साह्रो शक्तिशाली कुरा हुन्छ। तर परमेश्वरको योजना चाहिँ के हो भनेदेखि नि हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनले स्थापना भएको होस्। किनकि जब परमेश्वरको वचनले हाम्रो विश्वासलाई सेप अप गर्छ, त्यो विश्वासले हाम्रो भाषालाई सेप अप गर्छ। वचनले के भन्दछ? देखेको कुराद्वारा डिक्टेट नहौ। देख्दैछ तर भनौँ प्रभु म तपाईँको वचनलाई हेर्छु, अलौकिक कुरालाई। सुन्दैछु तर भन्नुहोस् म सुन्दिनँ। कानमा पर्नु एउटा कुरा हो, तर कान थाप्नु चाहिँ के हो भनेदेखि अर्को कुरा हो। इङ्ग्लिसमा हियरिङ र लिसनिङ भन्ने शब्द छ है त, अलग अलग शब्द। तपाईँले नि सुन्नु त हुन्छ, तर कान थाप्नु नथाप्नु त्यससित अग्री हुनु र नहुनु चाहिँ हाम्रो हातमा छ। तपाईँको जीवनभरि हारै हार होला, डिफिट नै डिफिट होला, तर त्यो सबै कुराको बिचमा नि तपाईँले भन्नुहोस् म हार्दिनँ। तपाईँको आँखामा रोगको नक्सै आइराखेको छ, तर तपाईँले आफूलाई हिलिङको नक्सा दिन सुरु गर्नुहोस्। कैयौँचोटि बितेको परिस्थिति, बितेको समयको परिस्थितिको आडमा हामी हेर्छौँ। मेरो बाल्यकाल यस्तो थियो, झुट बोलेको होइन, बाल्यकाल त्यस्तै नै थियो नि त। मेरो अतीतमा यस्तो घटना घटेको थियो, ठिकै हो, अतीतमा यस्तै घटना घटेको थियो, हामी त्यसदेखि कहिले पनि बाहिर आउन सक्दैनौँ। मेरो पनि बाल्यकालको कथा भन्नु हो भनेदेखि नि म घन्टौँ भन्न सक्छु, जो चाहिँ नेगेटिभ कथाहरू हो, मिठो कथाहरू होइन। अनि मलाई कैयौँचोटि त्यो कथाले यति साह्रो चर्को आवाजमा बोल्छ, तेरो बाल्यकाल चाहिँ यस्तो थियो, यस कारण तेरो वर्तमान र फ्युचर चाहिँ कहिले पनि डिफ्रेन्ट हुनु सक्दैन। तर त्यति बेला मैले आफूलाई के गर्न जरुरी छ भनेदेखि नि, न म सुनेको कुरा र देखेको कुरामा डिक्टेट हुँदैन। परमेश्वरको वचन यदि भन्छ कि मैले तँलाई भविष्य र आशा राखिदिएको छु भन्छ भने परमेश्वरले राखिदिएको भविष्य र आशा मेरो लागि ठुलो छ। यसो त बाल्यकाल जस्तै भए पनि मेरो वर्तमान उज्यालो हुनेछ र मेरो भविष्य बदलन लागेको छ। परमेश्वरले सलह खाएको वर्ष मेरो लागि पुनर्स्थापना गर्न लाग्नुहुन्छ। यसर्थ तपाईँले नि नक्सा बदल्न सुरु गर्नु पर्यो। सुनेको कुराले तपाईँलाई नक्सा दिन खोज्दैछ है त, अनि देखेको कुराले तपाईँलाई के दिन खोज्दैछ? एउटा नक्सा दिन खोज्दैछ, जुन नक्सा चाहिँ तपाईँलाई लाग्छ this is reality, यो सत्य हो, मेरो जीवन यही हो, हाम्रो जीवन यही हो, हाम्रो परिस्थिति यही हो। नक्सा कसरी चाहिँ बदलिन्छ भन्दाखेरि यहोशू 1:8,
व्यवस्थाको यो वचन तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
मैले वर्षौँ पढेको थिएँ, तर आज यसो हेर्दै जाँदा एउटा कुरा अचम्मको कुरा देखेँ मैले। परमेश्वरले यहोशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। यसकारण परिस्थिति बदलिनु हो भने के चाहिँ के भित्र छ? व्यवस्थाको वचनभित्र। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भन्नुको मतलब बदलाव चाहिँ केबाट सुरु हुँदो रहेछ? बोल्नुबाट सुरु हुँदो रहेछ। व्यवस्थाको यो पुस्तकलाई चाहिँ तेरो ओठले बोल्नु बन्द नगरोस् भनेको रहेछ है त। अनि तपाईँलाई लाग्छ यो कुरा त अगाडि नै देखेको कुरा त, मैले आज अचम्म कुरा मलाई कस्तो चाहिँ लाग्यो भने यो सुन्दै गर्दा कैयौँचोटि हामी मेडिटेट गर्नुपर्छ र बोल्नुपर्छ भनेर हामी सोच्छौँ। मैले पनि त्यही सिकाएको छु। हामीले के गर्नुपर्छ? मेडिटेट गर्नुपर्छ, बोल्नुपर्छ र पाइला उचाल्नुपर्छ। तर मैले आज के चाहिँ देख्न थालेँ भनेदेखि नि, तपाईँको मेडिटेसन डेभलप भएको छैन होला, बोल्नु चाहिँ सुरु गर्नुहोस्। एटलिस्ट बोल्नु चाहिँ सुरु गर्नुहोस्। तपाईँको विचार जतासुकै जाँदै गरेको होला, तर बोल्नु चाहिँ सुरु गर्नुभयो भने ढिलो छिटो तपाईँको सोच चाहिँ बोल्दै गरेको कुरामा अलाइन हुन्छै हुन्छ। तपाईँको जीवनमा नि एक्सनहरू बदलेको छैन होला, एक्सनको बारेमा चिन्ता नगर्नुहोस्, एक्सनको बारेमा चिन्ता नगर्नुहोस्, घटनाको बारेमा चिन्ता नगर्नुहोस्, व्यवहारको बारेमा चिन्ता नगर्नुहोस्, तर एटलिस्ट के चाहिँ गर्नु सुरु गर्नुहोस्? बोल्नु चाहिँ सुरु गर्नुहोस्। बदलाव चाहिँ केबाट सुरु हुँदो रहेछ? बोल्नुबाट सुरु हुँदो रहेछ है त। किथ मुर भन्ने मान्छेले नि एउटा वचन बोलेको छ। अनि एउटा वचनमा नि उसले के भनेको छ भने, उसकोमा एक दिन एउटा मान्छे आयो। त्यो मान्छे चाहिँ चेन स्मोकर थियो। उसको समस्या चाहिँ के थियो अरे भनेदेखि नि, एकदमै बेसी स्मोक गर्ने, स्मोकिङको ह्याबिट चाहिँ हराउन सकेको छैन। एक दिन जस्तो जाला जस्तो हुन्छ, भोलिपल्ट म कम्पेल भइहाल्छ। अनि किथ मुरले उसलाई के भन्छ भनेदेखि, जब पनि तिमी सिगार या सिगरेट खान्छौ, स्मोक गर्नु तिमीलाई टेम्पटेसन हुन्छ, हातमा समात्छौ, म तिमीलाई नखाउ त खाऊ पनि भन्दिनँ, नखाउ पनि भन्दिनँ, तर हातमा समात अनि के भन, म खाँदिनँ तँलाई, मेरो जीवनबाट यो कुरा तोडिँदैछ यीशुको नाममा भन भनेको छ। अनि त्यो मान्छे फर्केर गयो। एक महिना बादमा फर्केर आएका छन्। अचम्मको कुरा के भएको छ, त्यो मान्छेको ह्याबिट ब्रेक भएको छ। उसले भनेको छ, मैले कति दिन चाहिँ नि तँलाई खाँदिनँ, यीशुको नाममा म छुटकारा पाएँ भन्दै सर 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 खाएको छ अरे भने नि, हातमा समात्यो भने के भनेको छ भने, म तँलाई खाँदिनँ, यीशुको नाममा म छुटकारा भएको छु भने अब खानु मन लाग्यो फेरि खायो अरे। अनि उसको भित्र आफूलाई पग्ला न पग्ला खाँदिनँ भन्दैछ, यीशुको नाममा तोडिन भन्दैछ, फेरि भनिसक्ने साथ खाएको छ। तर उसले के रियलाइज गरेको छ भनेदेखि हप्ता 10 दिन बित्दा उसले लगातार त्यसो भन्दै खाएको छ। तर अचम्मको कुरा चाहिँ के भएको छ भने हप्ता 10 दिन बादमा छ नि उसको भित्र चाहिँ त्यो खाने इच्छा चाहिँ मर्नु सुरु भएको छ बिस्तारो। अनि महिना दिन बित्दाखेरि मान्छे जब फर्केर आयो नि चर्चमा, उसको ह्याबिट टोटली ब्रेक भइसकेको छ। कैयौँचोटि हामी बदलाव चाहिँ केबाट खोज्छौँ भन्नुहोस् त? व्यवहारबाट खोज्छौँ। जे विश्वास गर्दैछ व्यवहारमा उतार भन्छौँ नि, कैयौँचोटि व्यवहारमा उतार्नु त खास समस्या हो त, हेर्नुहोस् है त। अनि कैयौँचोटि नि मेरो केबाट पनि जाँदैन भन्नुहोस् त, कामुकताको विचार मेरो केबाट जाँदैन, कैयौँचोटि विचारबाट जाँदैन, स्मोकिङको विचार मेरो मनबाट जाँदैन। तर यहोशूलाई परमेश्वरले भन्नुभयो, तेरो कमसेकम तेरो ओठले चाहिँ बोल्नु सुरु गर। यसो त आजको दिन तपाईँ जसले पनि स्ट्रगल गर्दै हुनुहुन्छ, बिमारीको भित्र, रोगको भित्र, परिस्थितिको भित्र, सम्पूर्ण बदलाव एकतालमा आशा नगर्नुहोस्, तर एटलिस्ट तपाईँको भाषालाई चाहिँ बदलाउन सुरु गर्नुहोस्। लास्ट एउटा पद पढ्छु, त्यसपछि म अन्त गर्छु। याकुब 3:4-6। हेर त जहाजहरू जो तेज हावाले चल्छ ती ठुला ठुला भए तापनि सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छानुसार जता मन परे त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ र एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्छ। जिब्रो पनि आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रम नै आगो सल्काइदिन्छ। याकुबले के भन्दैछ भनेदेखि नि, जिब्रो चाहिँ के जस्तो हो भन्दाखेरि उसले भन्दैछ, ठुलो जहाजको सानो रडर जस्तो। रडर भनेको चाहिँ के हो भनेदेखि नि जहाजको मुनि एउटा यस्तो खालको इक्विपमेन्ट हुँदछ जो चाहिँ सानो हुँदछ, तर त्यो रडरलाई चाहिँ नि पाइलटले जब घुमाउँदछ नि जहाजको दिशा बदलिन सुरु हुँदछ। रडर हेर्दाखेरि सानो हुन्छ जहाजको मुनि, तर त्यसले त्यत्रो ठुलो जहाजको दिशालाई घुमाउन सक्छ भनेदेखि नि जिब्रो पनि त्यस्तै नै हो भनेको छ है त। त्यहाँदेखि मुनि छ नि जिब्रोको डिस्ट्रक्सन गर्ने शक्तिको कुरा गरेको छ। जहाजको एउटा रडरले त्यत्रो ठुलो जहाजलाई घुमाएको जस्तै जिब्रोले पनि डिस्ट्रक्सन खोल्छ, विनाश खोल्छ, तितोपना खोल्छ। तर याद राख, तिम्रो जिब्रोले आशिष पनि खोल्न सक्छ। जिब्रो चाहिँ बदलियो भनेदेखि नि डिरेक्सन बदलिन सुरु हुन्छ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ।